कट गरे।
ल ल स्टार्ट गरौँ न।
स्टार्ट भइसक्यो ल सबैजना।
ल सृष्टि तामाङ बहिनीले गुरुमालाई पहिला प्रणाम गर्नुहुनेछ अथवा सम्मान गर्नुहुनेछ। गुरुमा प्लिज। सृष्टि तामाङ भाइरल।
Thank you. Thank you.
अनि यो फलफुल पनि गुरुमालाई।
Thank you.
अब सृष्टि तामाङलाई गुरुमाले बधाई दिनुहुनेछ भाइरल महोत्सव गुरुमा।
ल सृष्टि तामाङ बहिनीलाई धेरै धेरै बधाई र अगाडिको जीवन सुखद होस्, यही शुभकामना।
Thank you, धेरै धेरै धन्यवाद।
ल बस्नुहोस्,
ल हजुरहरू सबैजना बस्नु।
ल बस्नुहोस्।
छोरी नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, नमस्ते गरिदेऊ, यता यता यता, नमस्ते।
मनोक्रान्ति अभियानका प्रणेता एवं श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दजीको अहिले हामी सामाखुसी स्थित उहाँको निजी निवासमा छौँ।
हजुर पनि बसेर दिँदा चाहिँ क्यामेरामा फ्रेम हुन्छ है।
हजुर पनि यतै हुनु पर्यो क्या।
यसो बुमतिर आवाज आउने गरी।
बुमलाई बिचमा त्यो टेबल एकचोटि अलिकति यता तानिदिनुहोस् त।
जाने ल
ठिक्क।
त्यो नचलाऊ है, अङ्कलहरूले कुट्नुहुन्छ नि।
बोल्नु सुरु गरौँ,
ल टेक सर।
भन्नुहोस् है।
त्यो समाउनु न।
नमस्कार, सेवारो जय मनोक्रान्ति। यस मनोक्रान्ति केन्द्रमा हुन गइरहेको यस औपचारिक कार्यक्रममा सर्वप्रथम समस्त मिडिया कर्मीहरूलाई म हार्दिक स्वागत गर्दछु। जय मनोक्रान्ति। तपाई हामी त अगाडिदेखि नै नजिक छौँ, तथापि मनोक्रान्ति केन्द्रमा हुन लागेको यो कार्यक्रम पहिलो पटक हो। जब हाम्रो फेसबुक पोस्ट मार्फत सृष्टि तामाङ बहिनी एकाएक भाइरल हुनुभयो संसारभरि, त्यसको केही दिन पश्चात गुरुदेव डाक्टर योगी विकासानन्दज्यूले मलाई टेलिफोन गरेर बधाई दिनुभयो भाइरल भएकोमा। त्यस्तै र गुरुले हामीलाई पोखरामा कम्तीमा 3 र बढीमा 5 दिनको शिविरमा सृष्टि तामाङ बहिनीलाई पनि लिएर आउन र केही मिडिया कर्मीहरूलाई लिएर आउन पनि उहाँले अनुरोध गर्नुभएको छ। त्यही अन्तर्गत यो कार्यक्रमलाई हामीले अहिले सञ्चालन गरिरहेको हो। सौभाग्यवश गुरुमा हिजो काठमाडौँ आइपुग्नु भएको छ पोखराबाट र मैले सृष्टि तामाङ लगायत हजुरहरू सबैलाई मैले चाहिँ यहाँ औपचारिक रूपमा निम्तो गरेर परिचय गर्न गइरहेको छु। खास गरेर हजुरहरूलाई सुरुदेखि नै भन्दै आएको कि म मनोक्रान्ति अभियानको एकजना योद्धा एवं साधक योगी हो। त्यसकारण मनोक्रान्तिको बारेमा आंशिक रूपमा हजुरहरूलाई जानकारी भए पनि केही भित्री रूपमा त थाहा थिएन, त्यही गरेर नै हजुरहरूलाई निम्तो दिएको हो र हजुरहरू पाल्नुभएकोमा हामीलाई धेरै खुसी अनि गौरव महसुस भएको छ र हजुरहरू सबैलाई चाहिँ एकदम हृदयदेखि नै हार्दिक अनुरोध गर्दै मैले बुझेको र मैले जानेको, म मनोक्रान्ति अभियानमा 19 वर्षदेखि संलग्न भएको मान्छे भएको नाताले स्वास्थ्य, खुसी र शक्तिशाली हुने अभियान अथवा आध्यात्मिक अभियान नगरिन्जेलसम्म, मानिस भित्रैदेखि बलियो र पावरफुल सशक्तिकरण नभइन्जेलसम्म बाहिर गरेको कामहरू सबै अन्तत बोझ मात्रै हुन्छ। त्यसले गर्दाखेरि भित्रैदेखि त्यसलाई थेग्न सक्ने तागत आर्जन गर्नुपर्छ, त्यो कायम गर्नुपर्छ भन्ने मूल्य र मान्यता मैले बुझेको छु सृष्टि तामाङको सवालमा। मैले तपाईँहरूलाई धेरै पटक टेलिभिजनहरूमा अगाडि भन्दै पनि आएको छु कि अब मेरो पोस्टको कारणले उहाँ भाइरल हुनुभयो र म अहिले उहाँको अभिभावकको रूपमा छु, जुन हजुरहरूलाई सबै थाहा भएकै कुरा हो। तर अब उनले कसरी सेफ ल्यान्डिङ गराउने, कसरी अगाडि बढाउने भन्ने एउटा ज्वलन्त प्रश्न उठेको छ। यो तपाईँहरूको पनि प्रश्न हो, आम मानिसहरूको पनि प्रश्न हो। तर बिस्तारै यसलाई चाहिँ ग्रेजुअली चाहिँ मनोक्रान्ति गर्दै योग, ध्यान, अध्यात्म, रेकी सिक्दै सिकाउँदै गएको खण्डमा चाहिँ उहाँले हासिल गर्नुभएको जुन के भन्छ यसलाई नेम एन्ड फेम, यसलाई चाहिँ सदाको लागि उहाँले कायम गर्नु सक्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ। त्यही विश्वास अन्तर्गत नै मैले उहाँलाई चाहिँ त्यहाँ प्रवेश गराउनु गइरहेको छु। तपाईँहरू साक्षी हुनुहुन्छ। त्यसकारण आज चाहिँ त्यही कार्यक्रमले चाहिँ कास्टिङ स्वरूप चाहिँ यहाँ उहाँलाई ल्याइएको हो र यो मेरो कर्तव्य पनि हो, दायित्व पनि हो, र नगरी पनि सुख छैन फेरि। त्यसले गर्दाखेरि आज धेरै खुसीको क्षण हो र आज कस्तो अनुभव भइरहेको छ, के भइरहेको छ, यो विषयमा चाहिँ हजुर पत्रकारहरूले चाहिँ गुरुमासँग, गुरुमा आज दिउँसोभरि क्लास सञ्चालन गरेर, रेकी क्लास सञ्चालन गरेर बस्नु भएको छ। उहाँ धेरै बोल्नुभएको छ भन्ने पनि मलाई थाहा छ।
तैपनि हामीले छोटो मिठो यो कार्यक्रम ह्यान्डल गर्दैछौँ र सृष्टि बहिनीले पनि आफ्नो कुराहरू राख्नुहुनेछ, यहाँ कस्तो अनुभव भइरहेछ, के होला जस्तो लाग्छ, अनि गुरुमाले पनि भन्नुहुनेछ र पत्रकार मित्रहरूले चाहिँ प्रश्न।
नमस्ते सम्पूर्ण सञ्चारकर्मी लगायत मिडियाकर्मी हजुरहरूलाई मनोक्रान्ति केन्द्रमा स्वागत छ। हाम्रो मनोक्रान्ति योद्धा गजेन्द्र नेङमाङ मार्फत फेसबुकबाट नै मैले हाम्रो सृष्टि तामाङ बहिनीको बारे थाहा भएको हो र उहाँले धेरै अगाडिदेखि समाजसेवीको रूपमा अनि कर्म र राम्रो ओरेटरी अनि त्यस्तै सहयोग गर्दै अरूको मन जित्दै गइराख्नु भएको छ भने अहिले हालसालै हाम्रो सृष्टि तामाङ बहिनीको जुन फोटो पोस्ट गरेर उहाँ हाम्रो बहिनीलाई निकै भाइरल बनाउनको लागि सहयोगी हातको रूपमा अगाडि बढ्नु भएको छ र सृष्टि तामाङ बहिनी मैले आज प्रत्यक्ष रूपमा भेट्दैछु।
हजुर हजुर,
अरू बेला युट्युब र फेसबुकमा मात्र फोटो देखेको, साँच्चीकै राम्रै हुनुहुँदो रहेछ है। अनि धेरै मेहनती र त्यस्तै एउटा नारीले आफूलाई सशक्त रूपमा अगाडि बढाउन सक्छन् भन्ने एउटा नमुनाको रूपमा सृष्टि बहिनीले अगाडि सार्नु भएको छ। जसरी उहाँको जोस, जागर, कर्म र सानो नानुलाई च्यापेर एउटा बिहानैदेखि 3 बजेको समयदेखि चियामा व्यस्त भएको फोटोले पक्कै पनि दर्शकहरूको मन त छोयो र उहाँलाई एकदमै लक्की वुमन पनि भन्न चाहन्छु म, किन भन्दा यसरी दुःख कष्ट र मेहनत गर्ने अन्य पनि हुनसक्छ, हाम्रो नेपालमा धेरै छन् पनि, तर त्यसमध्येमा हाम्रो सृष्टि तामाङ बहिनी एउटा चियावालीको रूपमा जुन भाइरल हुनुभयो त्यसले साह्रै खुसी र एकदमै हर्षित बनाएको छ। अवश्य पनि मेहनतको फल मिठो नै हुन्छ र उहाँले अहिले त एउटा मेहनत गरेर एउटा नाम र भाइरल उहाँले पाउनुभयो भने अब त्यसलाई कन्टिन्युसन दिँदै अझै राम्रो काम, अझ राम्रो पक्ष अनि उहाँलाई अझै प्रगति हुँदै जाओस् भन्ने मेरो एकदमै शुभकामना छ हजुरलाई।
धन्यवाद धेरै धेरै।
अब सृष्टिजी चाहिँ के भन्नुहुन्छ, आज पहिलोचोटि यहाँले पनि गुरुमा कमलेश्वरीलाई हेर्दै हुनुहुन्छ होइन, यहाँलाई चाहिँ कस्तो लागिरहेछ त?
हजुर। एकदम खुसी लागिरहेछ। अब हिजो अस्ति त सरले कुरा मात्रै गर्नुहुन्थ्यो, आज उहाँलाई पनि मैले पनि प्रस्तुति रूपमा भेट्न पाएँ भनौँ न, र खुसी लागिरहेछ। जे होस् एउटा आँट भनौँ न हिम्मत जसरी उहाँले दिइरहनु भएको छ, साथसाथै उहाँले पनि आज दिँदै हुनुहुन्छ, दिइरहनु भएको छ। जे होस् एकदम धेरै खुसी छु, उहाँले आशीर्वाद दिनुभयो। जे होस् अब यही आशीर्वादलाई चाहिँ आफूले पनि एकदम राम्रो लिएर चाहिँ यसलाई चाहिँ अघि बढ्नेछु।
प्रश्नहरू गर्न सक्नुहुन्छ तपाईँले।
अलिकति मनोक्रान्तिको बारेमा पनि केही जानकारी गराइदिनुहुन्छ म्यामले?
मनोक्रान्ति यानि मनको क्रान्ति। मनोक्रान्ति भनेको जीवन र जगतलाई हेर्ने दृष्टिकोणमा आमूल परिवर्तन ल्याउनु हो। हामीले क्रान्ति भनेर धेरै क्रान्ति सुन्यौँ। यति क्रान्तिले एउटा देश जागरणको लागि, जनताको लागि भनेर क्रान्ति त गर्यो, तर त्यो देशवासी जनताको मन जबसम्म पोजिटिभ हुँदैन, जबसम्म ऊ ह्याप्पी हुँदैन, जबसम्म स्वस्थ हुँदैन र जबसम्म ऊ एकदमै आनन्दित हुँदैन, त्यतिन्जेल घर, परिवार, समाज र देश विकासको लागि बाधा हुन्छ भने मनोक्रान्तिले चाहिँ एउटा मनभित्र पोजिटिभ क्रान्ति कि हरेक नकारात्मक कुरामा पनि सकारात्मक पक्ष निहाल्दै अझै आफ्नो मन, विचार र शरीर र एउटा आध्यात्मिक चिन्तन बोकेको एउटा दर्शन वा एउटा अभियानको रूपमा मनोक्रान्तिलाई लिन सकिन्छ। र यसका प्रणेता श्रद्धेय गुरु डाक्टर योगी विकासानन्द हुनुहुन्छ है। अब आज म काठमाडौँ आएको कारणले गर्दा, एक्लै भएको कारणले मैले प्रतिनिधित्वको रूपमा मात्र बोल्दैछु, बाँकी उहाँसँग नै हजुरहरूले इन्टरभ्यूमा सोध्न सक्नुहुन्छ।
हजुर, हाम्रो गुरुमालाई चाहिँ मैले एउटा क्वेसन सोध्न चाहेँ होइन। अब यो हजुर त अब मनोक्रान्ति भनेपछि आध्यात्मिक पाटो पनि छ होइन। अब जसरी अहिले सृष्टिजीको यो भाइरल भएको विषयलाई नै उदाहरणको रूपमा लिउँ होइन, यसरी एकाएक चाहिँ यस्तो घटनाहरू कसरी घट्छ, ठ्याक्कै पब्लिकको त्यो ध्यानहरू चाहिँ कसरी आकर्षित हुन्छ, कसै एउटा मान्छेप्रति त्यो आध्यात्मिक दर्शनले चाहिँ के भन्छ, कसरी हुन्छ जस्तो लाग्छ?
अब अब यसमा अध्यात्म भन्दा पनि हामीले कर्म गर्दा अवश्य फल मिलिन्छ भनेर भन्छ नि, एउटा समाजमा प्रचलनको भनाइको रूपमा पनि लिन सकिन्छ। प्रयास गर्नुहोस्, हिम्मत नहार्नुहोस्, तर कर्मको फल मिठो हुन्छ भनेर भने जस्तै हाम्रो सृष्टि तामाङजीले पनि प्रयास जारी राख्नुभयो र त्यो प्रयास अनुरूप नै एउटा पोजिटिभ दृष्टिकोणको रूपमा हाम्रो गजेन्द्र नेम्वाङ यानि योगी अडमजीको दृष्टि पर्यो उहाँमा र जुन पोजिटिभ फिलिङ्सका साथ उहाँको पोस्टहरू उहाँले पोस्ट गर्नुभयो फेसबुकमा, त्यसबाट नै एकाएक उहाँ फेमस वा भाइरल बनेको हो। अब यसको लागि उहाँको हिजोको कर्म पनि हो भने अनि उहाँको साथसाथै एउटा पोजिटिभ ऊर्जा बोकिएको मन, शरीर र ऊर्जाले आफूलाई खारिएका ती नजरको पनि 50% हात छ। यसमा दुवैको राम्रो पोजिटिभ वेभबाट नै उहाँ भाइरल हुनमा सहयोग भएको हो भने अब जे गरिन्छ त्यसको फल त अवश्य पाइन्छ नै, होइन र?
भनेपछि यसलाई चाहिँ कर्मको फल हो भनेर बुझ्न सकिन्छ।
कर्मको फल पनि हो र एक किसिमबाट भाग्य पनि हो भन्नुपर्छ। किनभने मैले अघि पनि भने हाम्रो सृष्टि तामाङजी जस्तै दुःख गरेर चिया बेच्दै नानीहरू हुर्काउने धेरै आमाहरू हुनुहुन्छ है कि। अब त्यो नजर नपरेको कारणले उहाँहरू ओझेलमा हुनुहुन्छ, तर हाम्रो सृष्टि तामाङजी चाहिँ ठ्याक्कै मिडिया लगायत अन्यको नजरमा उहाँको भाग्यले पनि पुऱ्यायो, कर्मले पनि पुऱ्याइयो। त्यसैले कर्म पनि गर्नुपर्छ र त्यसको फल भाग्यको रूपमा पनि अवश्य पाइन्छ।
तपाईँलाई सृष्टि तामाङ प्रत्यक्ष भेटघाट भयो होइन, कस्तो कुन नजरले हेर्नुभएको छ, कस्तो लागिरहेछ तपाईँलाई चाहिँ उहाँ चाहिँ?
ओके, सृष्टि तामाङजीलाई जब प्रत्यक्ष भेटेँ, उहाँमा एउटा भनौँ न सानो नानीलाई हुर्काउँदै हुनुहुन्छ, एउटा आमाको दायित्व पनि पुरा गर्दै हुनुहुन्छ, त्यो दायित्वलाई पनि सम्हालिराख्नु भएको छ। अनि त्यस्तै उहाँको रूप सौन्दर्य पनि कम छैन। अनि जब म यहाँ प्रवेशसँगै उहाँले मिडियाकर्मी मित्रहरूसँग बोलेर बस्नुभयो कि उहाँ धेरै अगाडिदेखि नै एउटा ओराटोरीमा ट्रेनिङ लिइसकेको जस्तै पनि मलाई फिलिङ भयो।
बेबी
कतिपय मान्छेहरू मिडियाको अगाडि डराउँछन्, यति धेरै क्यामेराको अगाडि बोल्न अलिकति हिचकिचाउँछन् भने उहाँमा त्यो खुबी पनि छ। त्यसैले अलिकति धेरै खुबी भएको व्यक्ति हो र उहाँले अवश्य पनि आफ्नो कर्मलाई पनि निरन्तरता दिनुपर्यो र एउटा सत्य, साधना, अध्यात्म लगायत एउटा जीवनलाई सफल बनाउनको लागि नयाँ कुराहरू सिक्दै अगाडि जानुभयो भने अझै राम्रो हुनेछ।
हजुर, अब गजेन्द्र सरतिर जाउँ। गजेन्द्र सर पक्कै पनि मनोक्रान्तिको योद्धा हुनुहुन्छ होइन, साधक हुनुहुन्छ।
बेबी नमस्कार न राजा।
पक्कै पनि सृष्टि तामाङलाई मनोक्रान्तितिर लैजाने एउटा पाटो रोज्नु भएको छ होइन। यो सँगै जोडिँदाखेरि चाहिँ कस्तो महसुस भएको छ तपाईँलाई चाहिँ, जस्तै मनोक्रान्तिसँगै उहाँलाई जोड्न पाउँदाखेरि चाहिँ?
यो योगशास्त्रमा एउटा शब्द छ योगक्षेम। योग भनेको जोडिनु, क्षेम भनेको जोगाउनु सक्नु। जीवनमा जे जोडिन्छ नि त्यो 50% हो भने 50% जोगाउनु सक्नुपर्छ, चाहे सम्पत्ति होस् या सन्तान होस् या सत्ता होस्। 50% प्राप्ति गर्नु हो भने 50% त्योभन्दा ठुलो चुनौती जोगाउनु सक्नु हो। नाम होस् या दाम होस्, सृष्टिलाई होस् या जोसुकैलाई पनि, तपाईँलाई होस्। अब उहाँले त भाइरल भएर त उहाँले त नाम त आधा त कमियो, योग त भयो नि, जोडियो नि, तर अब जोगाउने चुनौती छ। जोगाउनु सक्यो भने मान्छे त्यो काम, त्यो मिसन, त्यो उद्देश्य, त्यो लक्ष्य जीवन्त हुन्छ, त्यो युग युगसम्म बाँचिरहन्छ र दुनियाँको लागि त आदर्श र उदाहरणीय घटना या कहानी बन्न सक्छ।
उता जाउँ न लिएर आऊ त।
जोगिएन भने, त्यो क्षम भइदिएन भने के हुन्छ हालत? तपाईँहरूले भनिरहनु भएको छ नि, आम मान्छेले प्रतिक्रिया दिइरहेछ नि, भाइरल भनेको साउने झरी हो, साउनको खोला नाला जस्तै सुकेर जाने हो, यसले it doesn't keep any matter भन्छ नि, अर्थ राख्दैन भन्छ नि। हो त्यो चुनौती छ हामीमा अगाडि। अब यसले जीवन्त बनाइराख्ने कि अब केही पैसा आयो, अलिअलि चर्चा कमायो, भोलि घुमिफिरी रुम्जाटार कहीँ पनि नपुगेको अवस्था हो।
नहेर्ने नहेर्ने, ल जाऊ ल।
त्यसलाई नै हामीले चुनौतीको रूपमा लिएर नै हामीले यो कार्यक्रम गरेको एउटा कुरा। अर्को कुरा चाहिँ यहाँ उहाँले मनोक्रान्ति कार्यक्रममा चाहिँ उहाँलाई औपचारिक रूपमा यो स्वर्णिम ढोका खुला गरेको आजदेखि।
त्यहाँ नगइन्जेलसम्म त तपाईँको त्यो भाइरल गएको आरजेको कुरा के हुन्छ भन्ने कुरा मैले यहाँ व्याख्या गरिरहनुपर्छ र तपाईँहरू सजिलै अनुमान गर्नुहुन्छ नि। अरू पनि त्यस्ता धेरै नजिर छन् जुन भाइरल भएका पछि गुमनाम भएका होइन, गुमनाम नहोस् भन्ने हाम्रो चाहिँ सपना र उद्देश्य र सोच हो। त्यसकारण म आफैमा मनोक्रान्तिको जिम्मेवार भएको, गुरुदेव गुरुमाको अत्यन्त निकट साधक भएको, योद्धा भएको, 19औँ धन्य 2 दशक हुनु लाग्यो र तपाईँहरूसँग मिडियासँग अन्तर्क्रिया गर्दा पनि बडा जिम्मेवारीपूर्वक बोलिरहेको मान्छे भएकोले उहाँले मनोक्रान्ति गर्नै पर्छ भनेको। अनि अर्को
कति पर्सेन्ट विश्वास छ उहाँ त्यही क्षेत्रमा तपाईँहरूले देखाउनु हुने बाटोमा लाग्नुहुन्छ भन्ने सक्नुहुन्छ कि सक्नुहुन्न होला जस्तो लाग्छ तपाईँलाई?
विश्वासभन्दा पनि मैले हिजो त्यहाँ एउटा टेलिभिजनलाई अन्तर्वार्ता दिँदै थिएँ, आज हजुरहरूको अगाडि भन्दैछु कि अब 22 मार्चदेखि यहाँसम्म आउँदा हाम्रो जुन सहकार्य छ नि हजुरहरूको अगाडि या हामी बिहान अब जुन भइरहेछ नि त्यसमा देखिएकोलाई सर्वे गर्दा अनुमान गर्दा चाहिँ सी is perfect. उहाँको बोलीचाली, बडी ल्याङ्ग्वेज, उहाँको चरित्र होइन, उहाँको व्यवहारहरू हेर्दाखेरि चाहिँ सी is capable for मनोक्रान्ति भनेको मतलब आप त्यो ग्रहण गर्न सक्ने हुन्छ। गुरुमाले पनि अघि भनिसक्नु पनि हजुरहरूलाई, उहाँ चाहिँ अलरेडी एउटा वक्ताको रूपमा एउटा ओरेटर भइसकेको मान्छेको जस्तो रूपमा सुनिन्छ उहाँको प्रवचन, अन्तर्वार्ता अथवा विचारहरू भन्ने कुरो त गुरुमाबाट पनि आइसक्यो। यो त आम मान्छेले पनि भनिरहेको कुरा हो, मैले पनि त्यही महसुस गरेको छु। त्यसकारण 50% उहाँ पास भइसक्नु भएको छ।
अब पछि देख्न पाइन्छ त्यसो भए ध्यान गरेको, योगा गरेको, अब यसमा लागेर उहाँले पनि
अनि अर्को कुरा यहाँहरूले के निवेदन गरौँ भन्दा गुरुदेवसँग अहिले म के अरे उहाँको छोरीको त्यहाँ जिल्ला प्रशासन काठमाडौँमा पासपोर्ट विषयमा काम गरेर आएपछि गुरुदेवसँग म यहीँ मेसेन्जरमा निकै लामो कुरा गरेँ। यहाँको कार्यक्रमबारे सबै तपाईँहरू आउँदै हुनुहुन्छ भनेर ब्रिफिङ गरेँ। उहाँले एकदमै फ्यान्टास्टिक भन्नुभयो, एकदम राम्रो गर्दै हुनुहुन्छ, एमेजिङ भन्नुभएको छ होइन। अनि सबै कुरा ब्रिफ गरेको छु र 5-7 दिन अगाडिदेखि हाम्रो कुरा भइरहेछ कि उहाँलाई अब शिविरमा सहभागी गराइँदैछ। एक्लै होइन, एउटा ग्रुप नै जान्छ, उता अरू पनि हुन्छ। सम्भवतः वैशाख अन्तिम हप्ता पोखरा उहाँ जाँदै हुनुहुन्छ, हामी जाँदैछौँ र केही मिडियाकर्मी साथीहरू पनि त्यहाँ सहभागी हुन सक्नुहुनेछ। तपाईँहरूले पनि शिविरमा सहभागी हुन सक्नुहुन्छ, त्यहाँको क्यामेरामा कैद गरेर अपलोड गर्नुहुन्छ, त्यो व्यवस्था पनि मिलाइँदैछ या मिल्नेवाला छ। गुरुमा यहीँ हुनुहुन्छ होइन, अब गुरुमा फर्किनुहुन्छ एक दुई दिनमा। त्यसले गर्दाखेरि चाहिँ अब त्यो गोरेटोमा हिँड्नु म ग्यारेन्टी दिएर भन्छु, उहाँ त्यो बाटोमा लाग्नुभयो भने उहाँ सुपरस्टारै हुनुहुन्छ, एक महान नारी बन्नुहुनेछ। होइन भने चुक्नुहुन्छ, त्यसमा कुनै शङ्का छैन, म ग्यारेन्टी बोल्छु। किन भन्दाखेरि जीवन जगत परिवेश हामीले भोगेकै हो, देखेकै हो, उहाँको वर्तमान अवस्था पनि देखेकै हो, भविष्यमा पनि देखेको, समाज राजनीति सबै थाहा छ। तपाईँको भित्रैबाट जागेन भने मान्छेले परिस्थितिले ट्याकल गर्नै सक्दैन नि। मेरै सवालमा पनि पहिला त्यही अवस्था थियो र अहिले यत्तिका बावजुद सबै ट्याकल शानदारका साथ गरिँदैछ नि। जस्तै मैले जे जति तपाईँहरूलाई चाहिँ तपाईँहरूको अगाडि प्रस्तुत भइरहेको छु नि, सन्तुलित छ होइन त। अब यहाँ पनि औपचारिक रूपमा कार्यक्रममा हजुरलाई निम्तो दिएको छु, अगाडि भएको कार्यक्रममा पनि त्यही छ। आर्थिक रूपमा चन्दाहरू पनि पारदर्शी ढङ्गले प्रस्तुत गर्दैछु, अझै डोनेसन आइरहेको भने मलाई इन्फर्मेसनहरू पनि आइरहेको छ, त्यो आउँदा पनि त्यो पारदर्शी ढङ्गले नै दिनुहुने हो, सबै पैसा उहाँलाई हस्तान्तरण गरिने हो। त्यसले गर्दाखेरि एभ्रिथिङ is perfect. र पर्फेक्ट गरेन भने गजेन्द्र नेम्बाङ चुक्छ भन्ने मलाई राम्रो थाहा छ। यसलाई सेफ ल्यान्डिङ सजिलै गराइदियो भने नेपाली जनताको नजरमा गजेन्द्र नेम्बाङ उठ्छ, सृष्टि पनि उठ्छ। यसलाई डिल गर्नु, ट्याकल गर्नु जानेन भने गजेन्द्र नेम्बाङ डुब्छ। भनेको मतलब चाहिँ लक्ष्य हासिल प्राप्त हुँदैन। अनि यो एउटा त्यो भाइरल भनेको आउँछ जान्छ, त्यो it doesn't carry any meaning भन्ने कुरामा म ढुक्क छु। त्यसकारण म जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छु हजुरहरू समक्ष। अरू केही?
ल अरू केही राख्नु ल।
लड्छ।
अब हामी सृष्टिजीलाई पनि थोरै प्रश्न, पक्कै पनि जोडिन पाउँदाखेरि खुसी त हुन्छ नै होइन, एक प्रकारको मनमा डर पनि छ कि के छ? तपाईँलाई खुसी लागेको छ या डर एक प्रकारको हुन्छ नि, मैले यो मनोक्रान्ति सिक्न सक्छु सक्दिनँ, यसमा यो योग ध्यानहरू गर्न सक्छु सक्दिनँ, किनभने विभिन्न समस्याहरू छन् नि होइन, जिन्दगीमा विभिन्न किसिमको समस्याहरू, यसलाई चाहिँ म ट्याकल गर्दै लैजान सक्छु सक्दिनँ भन्ने कस्तो छ? अलिकति आफ्नो विचारहरू, आफ्नो मनमा लागेको कुराहरू राखिदिनुहोस् न।
अब यो बारेमा त अब खासै अहिले त्यति राम्रोसँग त थाहा छैन कस्तो छ के छ भन्ने कुरा त अब त्यतिखेर नै थाहा हुन्छ जब आफूले नै त्यसलाई भिजिन्छ। अब गाह्रो त डर त भइहाल्छ नि होइन, न यता हुने हो कि न उता हुने हो कि। एउटा केटी मान्छे एक्लै अब दौडिन धेरै गाह्रो हुन्छ। अब साथसाथै आफ्नो छोरीलाई पनि दौडाउनु छ, उसको जिम्मेवारी छ म माथि ठुलो होइन। अब भनौँ न अहिले त मलाई धेरै जसो त अब काम पनि धेरै ध्यान दिनुपर्ने जरुरी छ अहिले, किनभने दुइटालाई नै अब मिलाएर कतिखेर हुन्छ के हुन्छ त्यसलाई चाहिँ अब समयहरू मिलाएर आफूले म्यानेज गर्दै जान्छु।
पोखरामा हो जानु लागि छ, पोखरा जाने विषयमा तपाईँको के छ विचार? तपाईँ पोखरा जानु तयारी हुनुहुन्छ कि हुनुहुन्न?
त्यो जाने त कहिले फिक्स त भएको छैन नि।
डेटमा होइन, पोखरा जाने कार्यक्रम ठिक तय भइसकेको छ, तपाईँको डेट मात्रै तय गर्नु बाँकी छ। डेट म पछि तोक्छु
हजुर अब होइन, सरले त्यसरी बोलाउनु भएपछि त आफू पनि किन सानो मान्छे भन्नु होइन, जानुपर्छ नि।
परामर्श गरेर।
सरले यति राम्रो मान्छे, अब सरकै कारण अब यति ठुलो भनौँ न मान्छेले समाजले दुनियाँले चिनेको छु भने अब सरको कुरालाई मैले नाइ त भन्न सक्दिनँ।
तपाईँकै भलाइको लागि, राम्रोको लागि भनिरहनु भएको छ उहाँले भन्नु, नराम्रो कुरा भनेको त होइन नि।
अनि त्यही त उहाँको त्यही त उहाँको कुरालाई मैले नाइ भन्न सक्दिनँ नि त।
अनि एउटा कुरा, मनोक्रान्ति गर्नु पोखरा जानुहोस् या सामाखुसी होस् या जुनसुकै क्षेत्रमा, मनोक्रान्ति गर्ने भनेको is the process oriented, not result oriented. भनेको मतलब मनोक्रान्ति गर्ने भनेर लक्ष्य लिने होइन कि प्रक्रियामा रमाउने हो, प्रोसेस ओरिएन्टेड एन्ड अर्को एक्सन ओरिएन्टेड हो। रिजल्ट ओरिएन्टेड भएर काम गर्यो भने त रिजल्ट पुगेन भने त मान्छे त दुखी हुन्छ नि। सगरमाथा चुम्ने भनेर गयो, प्रक्रियामा लाग्यो भने एक दिन सगरमाथाको शिखरमा चुमिन्छ, तर शिखर रिजल्टले पहिला हेरेर गएर त्यहाँ पुगेन भने फ्रस्ट्रेसन आएन। त्यस्तै मनोक्रान्ति गर्ने पनि प्रोसेस ओरिएन्टेडमा लाग्ने। जस्तै अहिले यो गरिँदैछ, this is already मनोक्रान्ति। मनोक्रान्ति त भइसक्यो नि, यात्रा त सुरु भइसक्यो नि। यो होइन, जुन दिन उहाँले फेसबुक पोस्टमा जुन भाइरल हुनुभयो नि त्यो दिन नै सुरु भयो नि। भयो, अघि गुरुमाले पनि भन्नुभयो नि, त्यहाँ गजेन्द्र नेम्बाङ भन्नेले जुन पोस्ट गर्यो नि, it was मनोक्रान्ति स्टाटस थियो, त्यो प्रेम थियो, त्यहाँ ऊर्जा थियो, त्यहाँ सद्भाव थियो, त्यहाँ सम्मान थियो, अनुमति लिएको थियो त्यो क्यामेरा फोटो खिच्दाखेरि। मनोक्रान्ति नभएको भए अनुमति नलिई पनि खिच्नु सक्थ्यो नि मान्छेले, तर मैले अनुमति दिएँ भनेको it was the respect to her for the whole नारी जातिको लागि। त्यस कारण मनोक्रान्ति त पहिल्यै सुरु भइसक्यो। त्यस कारण पोखरा जाने आदि इत्यादि भन्ने कुरा चाहिँ प्रोसेस ओरिएन्टेड हो।
हजुरले यसरी फोटो खिच्दाखेरि होइन उहाँको अनुमति लिएर खिच्नुभयो, त्यो पहिलो थियो कि पहिले पनि धेरैको तपाईँहरूले त्यसो गरेर अरूको चाहिँ यसरी नआएको, तपाईँ उहाँको मात्रै आएको कि?
त्यसरी फोटो मैले खिचेर हालेको त धेरै हो, तर भाइरल भएको चाहिँ दोस्रो पटक हो यो।
ए
पहिलो पटक भाइरल भएको थिएँ म आफै, दशौँ लाखले हेऱ्यो, अनलाइन खबर आउनुभएको थियो मेरोमा, उहाँले गर्नुभएको भाइरल भएको थियो, मैले दिएको स्पिचहरू।
हजुर।
दोस्रोचोटि भाइरल हुँदा चाहिँ उहाँ पर्नुभयो।
अनि यो विषयसँगै जोड्दै एउटा कुरा भन्न मन लाग्यो, म सोध्न मन लाग्यो गुरुआमा र तपाईँलाई। अब यसरी भाइरल भएर आउने त उहाँ सृष्टि तामाङ हुनुहुन्छ, सबैले हेल्प गर्नुभयो, उहाँ जस्तो हजारौँ लाखौँ छन् नेपाली यो दुःख गर्ने होइन, उहाँहरूको लागि तपाईँहरूको भनाइ के छ होइन?
हजुर हजुर
अब कसै कसैले त हेरिरहेको होला नि त, यो उहाँभन्दा नि धेरै दुःखमा हुनुहुन्छ होला होइन, उहाँहरूले पनि हेरिरहनु भयो होला कतै कतै उहाँको, अनि उहाँहरूको लागि केही तपाईँहरू केही भनिदिनुहोस् न, केही
बेबी।
गुरुमाले भन्नुहुन्छ।
छ गुरुआमाले?
मैले अघि पनि भनिहालेँ कि सृष्टि तामाङजी जस्तै अन्य धेरै महिला वा आमाहरूले आफ्नो बच्चा हुर्काउनुको लागि धेरै दुःख गरिराख्नु भएको छ।
हजुर।
अब त्यो मिडियामा नआएको कारणले मात्र थाहा नभएको हो होइन, त्यो धेरै हुनुहुन्छ। र जो जहाँ जसरी आफ्नो कर्मक्षेत्रमा लाग्नु भएको छ, हिम्मत गरेर कर्मक्षेत्रमा लाग्नुहोस्, आफ्नो मनोबललाई स्ट्रङ बनाउनुहोस्। अब हामी मनोक्रान्ति भनेको मनको एउटा क्रान्ति, यानि जीवन र जगतलाई पोजिटिभ दृष्टिकोणबाट हेर्ने कलाहरू सिकाउँछौँ होइन। अब हजुरहरूमध्ये पनि त्यस्ता कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने स्वागत छ, आउनुहोस्, सिक्नुहोस्, आफ्नो मन विचारलाई कसरी पोजिटिभ बनाउने अनि त्यस्तै गरेर आफू कसरी सफल हुने र आध्यात्मिक चिन्तनसँगै एउटा गाह्रो कन्डिसनमा पनि कसरी खुसी हुने। मेन कुरा त खुसी हो नि। मान्छेसँग महल होला, मान्छेसँग प्रशस्त धन सम्पत्ति होला, तर मनमा खुसी छैन भने त्यो मान्छे सफल रूपमा गनिन्न। तर सफल हुनु भन्नु नै एउटा आनन्द, खुसी, सद्भाव, प्रेम, करुणालाई जगाउन सक्नु नै एउटा ठुलो उपलब्धि भएको कारणले गर्दा यो कला सिक्न वा इच्छुक हुनुहुन्छ भने हाम्रा मनोक्रान्ति योद्धाहरू पनि हुनुहुन्छ। हामीले पनि पोखरा बराङमा योगा ध्यानको आश्रम बनाएका छौँ, उहाँहरू आउनु पनि सक्नुहुन्छ। अब यो खोज्ने काम मिडियाकर्मीको हो। हामीले कहाँ कहाँ को को हुनुहुन्छ भनेर खोजेर त्यो साध्य हुन्न, तर यदि कोही कसैलाई गाह्रो भएको छ भने हाम्रो तर्फबाट गर्न मिल्ने सहयोग, सद्भाव र अन्य एउटा शारीरिक मानसिक रूपमा ऊर्जाशील बनाउने हामी आफ्नो कर्तव्य ठानेर अवश्य सहयोग गर्नेछौँ।
र त्यहाँ गुरुमाले जे भन्नुभयो त्यसैमा म जोड्छु। त्यो पोखरामा हुने जुन सृष्टि तामाङलाई लिएर जुन गइँदैछ, त्यो त्यसमा टिम छ, त्यहाँ डाफे बहुद्देशीय सहकारी संस्था त्यो तामाङहरूको, त्यहाँको पदाधिकारीहरू पनि सहभागी हुनुहुन्छ, हजुरहरू पनि सहभागी हुन सक्नुहुनेछ। त्यहाँ चाहिँ तपाईँ पत्रकारहरूलाई चाहिँ नि निःशुल्क कार्यक्रम प्रदान गरिनेछ। अरूले पनि निःशुल्क नै हो, अब कतिले डोनेसन बेसिसमा पैसा दिनु पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र पत्रकारलाई चाहिँ तपाईँहरूले खिच्नुहुन्छ शिविरको कार्यक्रमहरू। त्यहाँ त अब गुरुदेवले क्लासहरू दिनुहुन्छ न, धुवाधार क्लास दिनुहुन्छ। तपाईँ दिउँसोभरिको क्लासले त तपाईँ बेलुका यति चार्ज हुनुहुन्छ, त्यो पछि थाहा हुन्छ। अब उहाँ 3 दिनको क्लासमा बस्नुभएपछि सृष्टि तामाङलाई कस्तो फिल हुन्छ त्यो पछि थाहा हुने कुरा हो। तर she will be extraordinary, त्यसमा कुनै शङ्का छैन। त्यसले गर्दाखेरि हजुरहरू त्यो डेट चाहिँ म गुरुदेवसँग म टेलिफोनमा कुरा गरेर टुङ्गो सम्भवतः वैशाख अन्तिम हुन्छ कि जस्तो लाग्छ। पहिलो हप्तामा पनि शिविर हुँदैछ अरे, तर म त्यहाँ अहिले बढी यो दौडधुप भरेकोले मलाई अलिक धपेडी भयो क्या, त्यसकारण म रेस्ट गर्न चाहन्छु अलि आरामले। त्यहाँ रेस्ट गरेर दोस्रो तेस्रोमा होइन, त्यो चौथो हप्ता जब तपाईँहरूले जानकारी दिएर त्यहाँ गइनेछ। अनि यसरी नै कार्यक्रम गइनेछ। र मेरो मुख्य उद्देश्य चाहिँ यो अचानक मेरो जीवनमा आइलागेको जुन यो भाइरल जुन अब यसले के भनिन्छ, यसले घटना भन्छ कि यसले चाहिँ श्रृङ्खला भन्छ नि, यसलाई चाहिँ सिङ्गो मानव जाति र खास गरेर नेपाली जनताको अगाडि चाहिँ एक उदाहरणीय, गर्व गर्न लायक र सधैँ सम्झिन लायक कहानी बनाउन प्रयास गरिरहेको छु। त्यो गर्नु सक्यो भने चाहिँ सबैको लागि राम्रो हुन्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसकारण यो कार्यक्रममा हजुरहरू सबैको सक्रिय सहयोग त भएकै छ र आगामी दिनमा पनि रहिरहोस् भन्ने चाहिँ यहाँहरूसँग हार्दिक अपेक्षा गर्दछु।
शिविर कति दिनको रहनेछ हजुरहरूको?
र औपचारिक रूपमै यो शुभारम्भ भएको दिनमै उक्त मनोक्रान्तिको चाहिँ शिविर कार्यक्रममा गुरुदेव गुरुआमाको आशीर्वाद, माया र स्वागत त छँदै नै छ। र सृष्टि तामाङ बहिनीलाई जो अहिले अब उहाँ त सेलिब्रेटी हुनुभएको छ होइन, उहाँलाई पनि यो कार्यक्रममा औपचारिक रूपमा आजैदेखि हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
गजेन्द्र सर, कति दिनको हुनेछ यहाँहरूको शिविर?
कम्तीमा 3 बढीमा 5 दिनको शिविर हुनेछ। त्यहाँ अन्य महानुभावहरू पनि सहभागी हुनुहुनेछ। र त्यो डाँफेले मलाई बताएअनुसार, डाँफेको पदाधिकारीले बताएअनुसार त्यहाँ एटलिस्ट 1 दर्जन पदाधिकारीहरू जानुहुनेछ र केही हवाई मार्गमा र अरू चाहिँ तल स्थल मार्गबाट जान्छ। त्यो डेट चाहिँ पछि थाहा हुन्छ हजुर, म फेसबुकमा अपडेट गर्छु। अनि इच्छुक महानुभाव सबै पत्रकारहरू यदि if you want to change the life, हजुरहरूलाई मोस्ट welcome छ। किन भन्दाखेरि मनोक्रान्ति हामी सबैको लागि हो भन्ने म चाहिँ यहाँहरूलाई हार्दिक निवेदन गरेँ।
हवस् त, धन्यवाद।
धन्यवाद हजुर, thank you.